दर्पणे दर्पणे जे गर्दा नि भएन दर्पणे, जस कहिले पाएन दर्पणे। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ, तिमी हौ दर्पणे, आप जसे तिमी हौ, तिमी हौ दर्पणे। हो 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 हो।
ओ झाँक्री काका, के गर्नुभएको यो तपाईँले?
झाँक्री काकाले मेरो शरीरमा लखनतारे मसान देख्नुभएछ, त्यही झारिदिन लाग्नु भएको।
कस्तो नजाने कुरा गर्नुभएको झाँक्री भए तपाईँले?
हो हो दर्पणे, उमालाई लखन्तरे भूत नै लागेको रहेछ। उमाले ठिक भनेको।
होइन, यस्तो नचाहिने कुरा नि हुन्छ। झारफुक नै गर्ने भनेदेखि घरमा पो गर्छ झारफुक भनेको त, नचाहिने कुरा गर्छ। खोइ अक्षता चाहिँ
साँच्चै अच्छा त होइन, म दर्पणे माटोले पनि ठिक त ठिक बनाउँछु, तर म एकछिन है अलि अप्ठ्यारो, म चामल खोजेर आउँछु।
देख्यौ उमा, तिमीले मसान लागेको भए त्यो झाँक्री काका किन भाग्नुहुन्थ्यो होइन? खाऊ खाऊ केटा, ल। तिमीहरू जनावर भए पनि घाँस खान त पाइराखेको छौ, म मान्छे भएर पनि टाइममा खान पाउँदिनँ। यस्तै छ कर्म।
दर्पणे, यति छिटो दाउरा काट्न हिँडेको?
यही त ढिलो भयो भनेर सुब्बा काकाले कराउँदै हुनुहुन्थ्यो।
हेर दर्पणे, तिमी भोकै छौ जस्तो छ, मसँग किन लजाउँछौ? खाउ न खाउ,
पर्दैन, मैले हिजोको बासी भात खाएर हिँडेको हो।
ल्याउ न ल्याउ, किन लजाउँछौ?
म आएको छु, भयो भयो।
ल्याउ न ल्याउ। ल ल, म जान्छु ल।
कोही न कोही हुँदो रहेछ। सायद आज भगवान्ले नै होला मलाई मकै जुराइदिएको। भोक त मलाई लागिराखेको थियो, तर मैले भोक लागेको छैन भनिरहेको थिएँ। सायद मलाई लाग्छ काहीँ न काहीँ भगवान् छ, उहाँले आज मलाई मकै दिएर गए।
ओहो, नमस्ते अध्यक्ष काका।
नमस्ते सबिन, जङ्गलबाट ठङ्ग्रा लिएर आएको?
हजुर हजुर काका, यसो काँक्रोमा लाउनु पर्यो भनेर। अनि काका कता हिँड्नुभयो?
अँ सबिनी, म वडा कार्यालयसम्म हिँडेको।
एउटा कुरा भनौँ कि जस्तो लागेको थिएँ, भनौँ कि नभनौँ?
भन्न भन् सबिनी, के कुरा हो? हाम्रो वडातिर केही घटना पो घट्यो कि?
हाम्रै ओडाकै घटना हो काका, तर अरूको घरको होइन, हजुरकै घरको हो।
होइन है सबिनी बजिया, के भयो मेरो घरमा? म अहिले भर्खरैमा घरबाट आएको नै छु त।
त्यस्तो होइन काका, त्यो गोठाला दर्पणे र तपाईँको छोरीको त निकै खैलो बैलो सुनिन्छ त।
होइन है सबिनी, हिजो के भइरहेछ? त्यो दर्पणे र मेरो छोरी आकृतिको मात्रै कुरा सुन्छु, अरू कुरा छैन त्योसँग। आइन्दा यस्तो कुरा सुन्नु नपरोस्, बुझ्यौ?
गल्ती भयो काका, यसो हल्ला सुनेको थिएँ।
के गर्नु, कुटिहाल्यो। आई महिना हुँदा पनि साह्रो हुँदो रहेछ। अब लिनु जाउँ भने नि कसरी जाने, के गरौँ त?
भेना स्याहार
ए सेवारो सेवारो आइपुग्यो।
आइपुग्यो भेना भर्खर।
अनि दिदी खोइ त? दिदी आएन तिमीसँग?
होइन के भन्नुहुन्छ भेना, अनि घरमा छैन र दिदी?
दिदी छैन त घरमा, हिजो माइती जान्छु भनेर हिँडेको।
हेत्तेरिका, भेना कुटेर खेदाइ पठाउनु भयो क्या हो?
के को कुट्छ?
तपाईँ साह्रै रिसा हुनुहुन्छ, त्यसरी जहिले जहिले झगडा नपर्नु न हौ।
यसो होइन, यसो सानो कुरोमा यसो भएको थियो, त्यतिकै तिम्रो दिदी गएको। अनि कहाँ गयो त अनि?
स्याहाँ अब कहाँ गयो होला नि, अब जानु त त्यहीँ, अब जहिले अब त्यो मित फुपूकोमा जानुहुन्थ्यो त्यतैतिर जानुभयो होला नि।
मित फुपूकोमा?
अब अस्ति त्यसरी नै त्यो, अब अस्ति पनि त्यतै जानुभएको रहेछ बाज्नु भएर, जहिले बाज्नुहुन्छ।
त्यो होइन कि तिम्रो दिदीलाई अलिक सम्झाउ, म कुन दिन ढाड भाँच्छु। यहाँनिर खाना पकाउने मान्छे छैन, यहाँ तोङमा खाइरहेको छु, भात नखाएको 2 दिन भइसक्यो, घर सबै फोहोर भइसक्यो। जाऊ दिदीसँग बढाल त,
हुन्छ हुन्छ भेना, म बढाइहाल्छु नि भेना।
ल बढाल, ल बढाल बढाल।
दर्पणे, जङ्गलतिर हिँडेको?
हजुर बडा, अनि हजुर चाहिँ कता हिँड्नुभएको?
दर्पणे, खास त म तिमीलाई खोज्दै हिँडेको, तर ठ्याक्कै यहाँ भेट भयो। हेर दर्पणे, एउटा कुरा चाहिँ नडाटी भन त।
भन्नुहोस् न बडा, मैले अहिलेसम्म तपाईँलाई ढाँटेको कहाँ छ र?
हेर दर्पणे, मेरो छोरी आकृति र तिम्रो विषयमा धेरै कुराहरू सुन्छु। गाउँलेहरूले धुनधान कुरा गर्दैछन्, खास कुरा चाहिँ के हो मलाई भन त।
हेर्नुहोस् बडा, हजुर भनेको त मेरो बाउ समानको मान्छे हो। अनि आकृति मेरो सानैदेखिको साथी हो। कुरा काट्नेहरूको मुख थुन्न कहाँ सकिन्छ र?
नपादिकन कहीँ गनाउँछ? मैले तिमीलाई पहिलोचोटि सम्झाउँदैछु, फेरि फेरि यस्तो सुन्यो भनेदेखि मैले पनि सुब्बाको रूप लिनु नपरोस्।
उमी, के भयो तँलाई? होइन, के भयो तँलाई? उल्टी गर्दैछस्, जुगा पऱ्यो कि क्या हो पेटमा? ए, खाना खाँदाखेरि वाक्क लाग्छ?
खै बडीमा, कुनै खाना रुच्दै रुच्दैन, खाना खाने बित्तिकै उल्टी भइहाल्छ।
त्यसो भए त तँलाई नराम्रो त नठान मलाई, तँलाई अरू नै केही भयो कि क्या हो? खाना गनाउनु, खाना खानु बित्तिकै वाक् लाग्नु त हाम्रो आइमाईको छोरी मान्छेको अर्कै लक्षण हो है।
बडी, त्यस्तो शङ्का नगर्नु न, त्यस्तो केही भएको छैन।
खोइ आजकलको केटीहरूको चालामाला ठिक छैन, यसको पनि ठिक छ जस्तो लागेन है मलाई।
ज्यू गरे अध्यक्षज्यू।
ल म एकछिन राखेँ। ओहो साने, कता हिँडेको त?
कता हुनु मालिक, हजुरकै जुत्ता पुऱ्याउन भनेर आएको थिएँ,
ए ल बस साने यहाँ।
चाँडै ल्याइदिनु खोजेको, फुर्सद नभएर बल्ल बल्ल ल्याइदिएँ हजुर।
हो नि, निकै ढिलो पो बनायो त।
हजुर के गर्नु हजुर, अलिअलि काम आइरहेछ, फुर्सद नभएर बल्ल बल्ल आज फुर्सद भयो हजुर।
ठिकै छ नि त साने, अब एक्लै छौ, अरू काम गर्ने मान्छे त छैन, ढिलै भए पनि ल्यायौ, म खुसी छु। अनि साने, यो जुत्ता सिलाएको ज्याला चाहिँ कति भयो?
ज्यू गरे अध्यक्ष नि ज्यू।
यो जुत्ताको त जम्मा 15 रुपियाँ त भयो नि हजुर। हुन त लाउरे लामाज्यू कहाँबाट 2000 ल्याएको छु, त्यतिले नपुग्ला कि भनेर हजुरले 800-900 दिनुभयो भने धेरै ठुलो कृपा हुन्थ्यो। म 2 महिनामै टक्राउँथेँ हजुर।
भइहाल्छ नि त साने, छोरी बिमारी रहेछ, यति बेला मैले दिइनँ भने त राम्रो भएन नि। आखिर तिमी मेरो काम गर्ने हो, भइहाल्छ। ए बुढी, जो पैसा झिकेर ल्याऊ त।
हुन्छ बुढा, पैसा त ल्याउँछु, तर साने अघि उमालाई भेटेको थिएँ मैले बाटोमा, निकै बिरामी बिरामी जस्तो लाग्यो मलाई। के बिरामी भएको छ?
खै अध्यक्षिनीज्यू, के भएको भएको, बेला बेला वाक वाक मात्रै गर्ছি, मैले त केही बुझ्नै सकिनँ हजुर।
यो विषयमा म पनि आमा भइसकेको मान्छे, त्यही भएर एक दुईवटा म भन्छु है त। अब यस्तो बेलामा कसै कसैले त माटो खान्छ, कसै कसैले अभद्र व्यवहारहरू गर्छ। यो कुराहरू पनि यसो विचार गर्नु नि त छोरीको विषयमा।
राम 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 राम, के मर्जी भएको यस्तो? हेर्नुहोस्, हामी गरिबसित सम्पत्ति भने पनि जे भने पनि त्यही एउटा इज्जत हो। मेरी छोरीले त्यसो इज्जतमा दाग लाग्ने काम गर्दिनँ हजुर, त्यस्तो नभन्नुहोस्, हुनै सक्दैन यो।
साने साने पैसा लिएर जाऊ त।
भइगयो हजुर, पैसा पनि चाहिएन मलाई।
हेर बुढी, तिमीले यो कुरा गरेर सानेको चित्त दुखायो, यही कारणले पैसा नलिकन गयो।
होइन, मेरो त सोझो मन, अब जस्तो सोच्यो त्यस्तो भने। ल भयो, यो विषयमा विवाद नगरौँ, आउनुहोस् खाना खान्छ।